नमस्कार, कार्यक्रम कर्णाली बहसमा म लङ्कराज दमलाको। हामीले कार्यक्रम कर्णाली बहसमा समसामयिक राजनीतिक घटनाक्रम र समग्र कर्णाली प्रदेशको विकासका साथै स्थानीय तहले गरेका विकासी कामहरूका विषयमा पनि हामीले कार्यक्रम कर्णाली बहसमा विशेष बहस गर्ने गर्छौँ। स्थानीय तहले आफ्ना काम कार्यहरू कसरी अगाडि बढाइरहेका छन्, के हुँदैछ त स्थानीय तहमा भन्ने विषयमा केन्द्रित रहने गर्छौँ भने अर्कोतर्फ स्थानीय तहले विकास सँगसँगै गरिएका विभिन्न क्षेत्रका कामहरू कसरी अगाडि बढाइरहेका छन् भन्ने विषयमा पनि हामी केन्द्रित रहन्छौँ भने आजको कार्यक्रम कर्णाली बहसमा हामी फरक विषयवस्तु ल्याएर उपस्थित भएका छौँ, जुन नेपालकै पहिलो कालीकोट जिल्लामा रहेको राष्कोट नगरपालिकामा श्रम रोजगार बैङ्क स्थापना गरिएको छ। त्यो श्रम रोजगार बैङ्क के हो त, त्यसको उद्देश्य के हो, कसरी श्रम रोजगार बैङ्क अगाडि सञ्चालन गरिँदैछ भन्ने विषयमा आज हामी विशेष केन्द्रित रहेर कुराकानी गर्नका लागि हामी यति बेला कार्यक्रम कर्णाली बहसमा उपस्थित भएका छौँ। आजको कार्यक्रम कर्णाली बहसमा हुनुहुन्छ राष्कोट नगरपालिकाका नगर प्रमुख काशिचन्द्र बराल हुनुहुन्छ। नगर प्रमुखज्यू, तपाईँलाई कार्यक्रम कर्णाली बहसमा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला कालीकोट जिल्लाको जुन राष्कोट नगरपालिकामा नेपालकै पहिलो श्रम रोजगार बैङ्क स्थापना गर्नुभएको छ, यसलाई कसरी स्थापना गर्नुभएको हो, यसको मुख्य उद्देश्य के हो, हामी यसबाट नै सुरु गर्छौँ।
अब हामीले श्रम रोजगार बैङ्क स्थापना गरेका छौँ, जो यो नेपालकै पहिलो मोडेल हो। यो यहाँले जो भन्नुभयो यो सही छ। खास गरिकन हामीले श्रम रोजगार बैङ्कको पृष्ठभूमिका हिसाबले सदियौँदेखि कर्णाली प्रदेशका मान्छेहरू इन्डियामा श्रमको खोजी गर्दै भौतारिनु पर्ने स्थिति एक। दोस्रो कुरा, पछिल्लो चरणमा खाडी मुलुकहरूमा थुप्रै युवाहरू निस्किसकेको स्थिति र राष्ट्र निर्माणका लागि नभई नहुने मानवीय श्रम शक्ति जो छ, ऊर्जाशील शक्ति जो, त्यो शक्ति पनि बेवारिसे भएको र श्रमको सम्मान नभइराखेको स्थिति, श्रम सबैले गर्न पर्ने गरिराखेको हुने तर त्यसको संस्थागत विकास नभएको स्थिति। अब यी सबै कुराहरूको बीचबाट हेर्दा थुप्रै युवाहरू कुलतमा लागिराखेको, एउटा व्यवस्थित परिचालनको अभावमा युवाहरू दिन प्रतिदिन गलत क्रियाकलापमा संलग्न हुनुपर्ने जस्तो स्थिति देखिसकेपछि हामीले अब हाम्रो निर्वाचन ताकै हामीले जुन घोषणापत्र जारी गरेका थियौँ, 33 बुँदे घोषणापत्र, त्यसभित्र हामीले भनेका थियौँ एक घर एक रोजगार र युवाहरूको विशेष परिचालनको कुरा जो उठाएका थियौँ, त्यसैको वरिपरि रहेर हामीले यी सबै पृष्ठभूमिका बीचबाट राजकोटमा पहिलो पटक हामीले नेपालकै लागि एउटा अनुकरणीय काम हुन सक्छ र हाम्रो अहिलेको आवश्यकतालाई परिपूर्ति गर्न अब यो ऊर्जाशील श्रम शक्ति जो 18 देखि 40 वर्ष उमेर समूहको जो श्रम शक्ति छ, यो मानवीय श्रम शक्तिलाई राष्ट्र निर्माणमा खास गरी नगर निर्माणमा जुटाउनुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर हामीले श्रम रोजगार बैङ्कको स्थापना गरेका हौँ।
तर यसको धेरै जनताको बुझाइ पनि छ यति बेला श्रम रोजगार बैङ्क मार्फत युवाहरूलाई एउटा रोजगारीको सिर्जना गर्दै गर्दाखेरि बजेटलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यति धेरै रोजगारी भयो भने भन्ने पनि छ। यसमा तपाईँले कसरी प्रश्न पार्नुहुन्छ?
अब यो बजेट भन्ने कुरा त हामीले भन्यौँ कि श्रममा आधारित पुँजी वृद्धिको कार्यक्रम हो। यो छोटोमा यो बुझे हुन्छ, श्रमबाट नै पुँजीको सिर्जना गर्ने कुरा हो। पुँजी आफैमा छैन, पुँजी एउटा निर्जीव वस्तु हो, श्रम एउटा जीवित वस्तु हो। जीवित चिजबाट निर्जीव वस्तुको जन्म गर्ने कुरा भए हुनाले पुँजी व्यवस्थापनको कुरा त हामीले फर्स्ट अफ अल अथवा पहिलो चरणमा हामीले के गरेका छौँ भने योजना बैङ्क निर्माण गरेका छौँ है। हामीले 5 वर्ष योजना बैङ्क, 10 वर्ष योजना बैङ्क र 15 वर्ष योजना बैङ्क निर्माण गरेका छौँ र अनि वार्षिक योजना बैङ्क हामीसँग यो एउटा सेटमा पहिलो कुरा बैङ्क निर्माण भएको छ, जो बैङ्क भनेको योजनाको बैङ्क अर्थात् प्राथमिकताहरू के के हुन् त हामीले गर्नुपर्ने कामको भनेर त्यो एउटा निर्धारण गरिएको छ। जो 5 वर्ष रणनीतिक आवधिक योजना जो हामीले बनाएका छौँ त्यसले धेरै कुराहरूको दिशानिर्देश गरेको छ, पहिलो कुरा।
त्यसले त्यसको वरिपरि रहेरै हामीले के गर्ने हो भने अब पुँजी कुरा स्वभावैले अहिले हामीले परिचालन त गरिराखेकै छौँ। नगरको कम्तीमा केही नभए पनि 30-35 करोडको वरिपरि त हामीले पुँजी परिचालन गरिराखेकै छौँ विविध सेक्टरबाट हेर्दा। त्यो परिचालन विकासका दृष्टिले सफ्टवेयर र हार्डवेयर दुवैतर्फ परिचालन भइराखेकै छ भने त्यो पुँजी मध्येको धेरै ठुलो चाहिने स्थिति होइन। अहिले करिब त्यसको 6 देखि 10% पुँजी हामीले व्यवस्थित गर्न सक्यौँ भने त्यो श्रम रोजगार बैङ्क जो अहिले हामीले निर्धारण गरेका सङ्ख्या छ त्यसलाई निरन्तर परिचालन गर्न सकिन्छ। भनौँ ठ्याक्कै भन्दा त्यही 8-10 करोडको स्थितिमा हामीले निरन्तर व्यवस्थापन गर्न सक्छौँ। तर पुँजी नै त्यहाँ चाहिन्छ भन्ने होइन। पुँजी कहाँनिर चाहिन्छ भने योजनामा व्यक्त गर्छौँ, योजनाबाट हामीले उहाँहरूलाई परिचालन गर्ने हो। त्यो मार्फत पुँजी सिर्जना गरेर फेरि त्यसलाई चक्रिय सिस्टममा त्यो पुँजीको परिचालन त्यहाँ भइरहेको छ। त्यसो हुँदा पुँजीको सङ्कट चाहिँ हुँदैन भन्ने लाग्छ।
भनेपछि अब जुन यति बेला मात्रै पहिलो वर्ष श्रम रोजगार बैङ्कमा जति एउटा रोजगारी पाएका छन्, पछिल्लो वर्ष पनि थप हुँदै जान्छ या त यिनैलाई चाहिँ निरन्तरता हुन्छ, के हुन्छ यसमा?
त्यो आवश्यकतामा आधारित हुनेछ। पहिलो कुरा त हामी यसलाई राम्रोसँगले परिचालन गर्छौँ। जो शक्ति हामीले केन्द्रित गरेका छौँ त्यसलाई निरन्तरता दिन्छौँ। पहिलो कुरा जो हामीले भनेका छौँ कि 50 वर्षको उमेरसम्म यिनीहरूले काम पाउँछन्, 50 वर्ष उमेर सकिसक्यो भने रिटायर हुन्छन्। त्यसो हुँदा यो शक्ति फेरि बिचमा जोड्ने फेरि हटाउने भन्ने कुरा हुँदैन। अब हट्ने कुरा त उनीहरूको कमजोरी भयो। हामीले कार्यविधि जो बनाएको छौँ त्यो कार्यविधिमा उनीहरूले काम गर्न सकेनन्, त्यो मुताबिक उनीहरूले त्यो पालना गर्न सकेनन् भने त उनीहरू हट्न सक्छन्, नहट्ने भन्ने भएन। तर हामीले हट्यो भने त्यो कोटा पूर्ति गर्दै जाने पनि होला त्यो। तर मूलभूत हिसाबले हामी यो वर्ष काम अगाडि बढाउँछौँ। त्यसपछि त्यहाँको आवश्यकता, थप कामको आवश्यकता पर्ने स्थिति सिर्जना भयो भने अझ जनशक्ति तुरुन्तै थप्छौँ, नभए यही शक्तिलाई निरन्तरता दिएर अगाडि बढ्छौँ।
तर एउटा प्रश्न, जनताकै प्रश्नलाई मैले भने, केही नगरपालिकाको विकासीय बजेट हुन्छ, आफ्नै एउटा नगरपालिकाको डोजर छ, केही त्यसमा खर्च हुन्छ र बाँकी रहेको विकासीय बजेट ती जुन अहिले 260 जना रोजगारी पाएका छन् उनीहरू मात्रै काम पाउँछन् र अरू नगरपालिकाका सबै अब बेरोजगार हुने भए, नगरपालिकाभित्र आएको विकासीय बजेटमा अरू कसैले काम गर्न नपाउने भए भन्ने पनि एउटा बुझाइ छ। यसलाई चाहिँ तपाईँले कसरी प्रश्न पारिदिनुहुन्छ?
अब पहिलो कुरा त मैले यहाँ एकदम तथ्यमै बोलिदिन्छु, सजिलो गरिकन दुनियाँले बुझ्ने गरेर। के हो भने हामीसँग 35 करोडको वरिपरि वार्षिक बजेट हुन्छ। 35 करोड मध्ये 4-5 करोड जति प्रशासनिक खर्चमा जान्छ, जो हामीले कर्मचारी व्यवस्थापनदेखि जनप्रतिनिधि व्यवस्थापनदेखि बैठक सभा यो सबै चालुतर्फको यो जान्छ। त्यसपछि अरू सबै बजेट अब त्यो जो श्रम रोजगारलाई भन्यौँ ठ्याक्कै भन्दा 6 करोड जान्छ एक वर्षको लागि। अहिले सिर्जना गरेको 6 करोड जान्छ। 6 5 11 करोड मात्रै बजेट त तपाईँको केवल यो भनिएको ठाउँमा गयो। अरू बजेट कहाँ जान्छ त भन्दा त्यहीँको जनताले काम गर्ने न हो, त्यो त जम्मै खाली छ। त्यहाँ त थुप्रो 5वटा सेक्टर छन्, हाम्रा विषयहरू छन् त्यहाँ। अब सफ्टवेयर हार्डवेयरका कामहरू सबै गर्दा त्यहाँ अरूले काम पाउँदैन भन्ने त्यो बेकारको विभ्रम मात्रै कुरा हो। जस्तो अहिले पनि भन्यौँ सानातिना कामहरूमा उपभोक्ता समितिहरू अहिले पनि चलिराखेकै छन्, चल्छन् अझै पनि। तर मूलभूत ट्रेन्ड के हुन्छ भने उपभोक्ता समितिबाट हुने कामहरू करिब करिब खारेज हुन्छ भन्ने बुझ्नेतर्फै हामी यो लिँदैछौँ। त्यसैले जति सक्यो अब श्रम रोजगार बैङ्कको वरिपरि गोलबन्द गरेर श्रम चोरहरूको र श्रम ठगी गर्नेहरूको अन्त्य गर्ने र एउटा पारदर्शी, अझ पारदर्शिता बनाउनका लागि पनि श्रम रोजगार बैङ्क जरुरी भयो हुनाले हामी यतातिरबाट लिन खोजिया हुँदा अब यो नगरको समग्र विकासका दृष्टिले कामहरू हुँदैन कि यतातिर यो दुईटा जाँदा यो ठुल्ठुला मोर्चाहरू अगाडि खोल्दाखेरि गाह्रो हुन्छ कि भन्ने कुरा त्यो त विकासको मोडेल नबुझेको चेतनाले बोल्ने कुरा भयो। विकासको मोडेल बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसैले अहिलेको विकासको मोडेल के हो भने द्रुत गतिमा विकास गर्नु छ हामीले। अब धीमा गतिमा गएर ल सदियौँ वर्ष लतार्ने हो भने त यो केही गर्नै पर्दैन। तीव्रतामा विकास गरेर जाने हो भने हामीले अहिले लिएको मोडेल के हो भने मेसिन र श्रम शक्तिको समायोजन नै अहिलेको विकासको द्रुत गतिको आधार हो भनेको छौँ हामीले। त्यसैले मेसिनरी चिजहरू पनि उही ढङ्गले प्रयोग गर्नुपर्छ र श्रम शक्तिलाई पनि त्यही ढङ्गले प्रयोग गर्न सकियो भने मात्रै हामीले सोचेको टाइममा हामीले निर्माण गर्न खोजेका वस्तुहरूको लक्ष्य प्राप्ति अथवा परिणाम प्राप्त गर्न सक्छौँ, नत्र सपना मात्रै हुन सक्छ। त्यसैले हामीले अहिले यसलाई समायोजनकै कार्यक्रम हो। योभन्दा अघिल्लो वर्ष हामीले मेसिनको कुरा गर्नुहुन्छ भने यहाँले भने जस्तो एक्सकाभेटर त हामीले अघिल्लै वर्ष ल्याएको हो नि। अघिल्लै वर्ष 1 करोड लगानी गरेर हामीले ल्यायौँ। अब मेसिनमा वर्षभरि कारोबार गर्दा 1 करोडभन्दा बढी जाँदै जाँदैन। यसो हिसाब गऱ्यौँ हामीले, 1 करोडको वर्षको खर्च हुन्छ, तर त्यसले दिने कति वर्षको 15 करोडको वरिपरि 15-20 करोड त मजाले काम गरिराखेकै छ त्यो मेसिनले है। त्यो सामान्य हुँदैन, होइन, असामान्य काम त्यसले गर्छ कि। त्यसो हुँदा 1 करोडको वरिपरि मेसिनरीलाई चाहिन्छ। हामीले हेरेको तेलदेखि लिएर त्यो काम गर्ने मान्छेहरूलाई लाग्ने खर्च, प्रशासनिक वरपर ढुवानी गर्दा तेलहरू यताउति लाग्ने त्यति मात्रै हुँदो रहेछ।
व्यवस्थापन
हिसाब गरिसक्यौँ हामीले एक वर्षभरिको हिसाब हेर्दा मोटामोटी। अब यसो गर्दा अब एक दुवै ल 1.5 करोड जाला त्यहाँ तेल र उस मेसिनरीमा, अनि 6 करोड गरी 6-7 करोड मात्रै पो हामीले ती दुईटामा फ्युजन गर्दैछौँ भने अरू काम त जम्मै खाली छ त्यहाँ। अनि त्यसले समस्या चाहिँ हुँदैन, पुँजीको समस्या चाहिँ हुँदैन। त्यो परिचालन गर्नमा अरू जनताले काम पाउँदैन भन्ने कुरा पनि बेकार भरम। अब हामीले के भन्यौँ, त्यसैले कहाँ हो त जनताको काम भन्दा अब हामीले ठुलो काम त के गर्दैछौँ, यो स्याउ जोन ओपन गरिसक्यौँ। र स्याउ जोनमा प्रत्येक घरले त्यहाँ समावेश हुन्छ, उनीहरूले त्यहाँ काम सिर्जना गर्नुपर्छ। त्यसपछि कृषिको कार्यक्रम भनेका छौँ, एकीकृत राष्कोट अर्ग्यानिक कृषि विकास कार्यक्रम भनेर हामीले अगाडि सारिसकेका छौँ। भने त्यो कृषिको कार्यक्रममा हामी 40 वर्ष उमेरदेखि माथिका जति छन् ती मान्छेहरूलाई हामी परिचालन गर्छौँ। त्यसो हुँदा अब 18 वर्षभन्दा तलको बच्चाले पढ्न पर्छ, उसको ड्युटी पढ्न पर्यो, समाजमा उसको रोजगारी नै त्यो अध्ययनमा जानुपर्छ। भने त्योभन्दा माथि रहेको शक्ति 40सम्मको शक्तिलाई, अधिकतम शक्तिलाई हामी यतातिर प्रेरित गर्छौँ। भने अरू बाँकी रहेको शक्ति पनि अरू थुप्रो कामहरू छन् त, समाजका काम त त्यति मात्रै त भन्ने छैन। अनि समाजको समग्र रूपान्तरणका लागि कामका मोर्चाहरू त थुप्रो खोलिएका हुनाले मलाई लाग्छ अब यो अलिक बुझाइमा केही कमजोर भए पनि अन्ततोगत्वा भोलि सहजै काम पाउँछ।
भनेपछि नगरपालिकामा एउटा लगनशील इमान्दार जोसुकै बेरोजगारले पनि रोजगारी पाउँछ र सुनिश्चितता छ नगरपालिका।
एकदम हामीले यो भनिसक्यौँ। अहिले हामीसँग त दुईटा कार्यक्रम अगाडि आइसक्यो। एउटा श्रम रोजगार बैङ्क भयो, यो सिलेक्टेड पावरले एकदम अगाडि बढिसक्यो, यो काम त हिँडिसक्यो। अब अर्को हामीले भनेका छौँ, अब केन्द्र सरकारले नै अगाडि सारेको छ प्रधानमन्त्री रोजगार कार्यक्रम। अब हामी प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पनि त्यसलाई सँगसँगै जोडेर लैजान खोज्दैछौँ। त्यसो हुँदा अरू थप युवाहरू पनि त्यहाँ केही समावेश हुन्छन् नै, प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि समावेश हुन्छन्। त्यो अनि त्यति मात्रै छैन, अब हामीले एउटा घरको रूपान्तरणदेखि समाजका सबै कामहरूको रूपान्तरणको एजेन्डा एक ठाउँमा केन्द्रित गरेका छौँ कि। त्यसो हुँदा मलाई लाग्छ स्टेप बाई स्टेप परिवर्तनका यात्राहरू अगाडि बढ्छन् र समावेशका हिसाबले सबैले सहभागिता हुने कुरामा ढिलो चाँडो मात्रै हो, सबै सहभागी हुन्छन् यसमा।
भनेपछि यो जुन समय बित्यो, तपाईँ निर्वाचित भइसकेपछि नगरपालिकामा तपाईँले गरेका महत्त्वपूर्ण कामहरू बुँदागत रूपमा के के छन्, जनताले के भन्नुहुन्छ?
अब बुँदागत रूपमा त हामीले पहिले निर्वाचित भइसके पछाडि जो निर्वाचनकै दौरानमा जनताका बिचमा बोलेका थियौँ, हामीले 33 बुँदे घोषणापत्र जारी गरेका थियौँ र त्यो बाचा जो बोलेका थियौँ जनताको बिचमा, त्यो बोलिएको बाचा अनुसार नै हामी कामहरू अगाडि बढाइरहेका छौँ। त्यो अन्तर्गत के गर्यौँ भने पहिलो कुरा त हामीले नगरको भावी योजना निर्माणको कुरा महत्त्वपूर्ण थियो, त्यो निर्माण गऱ्यौँ। के के गर्ने भनेर प्राथमिकता क्रम तोक्ने काम यो यो गरेर जाने भन्यो। जस्तो अब हामीले के भन्ने थियौँ, सडक भनेका थियौँ, हाम्रो प्राथमिकता सडक थियो। सडकको ट्र्याक ओपन सम्पन्न गरेका छौँ। करिब अब 20% मात्रै हामीले ट्र्याक ओपन गर्न बाँकी छ नगरमा, 80% ट्र्याक ओपन भइसक्यो। अब त्यो सडकको स्तरोन्नति अब हाम्रो यात्रा सुरु भयो। नयाँ मोडेलमा जाने कहाँ हो भने स्तरोन्नति, त्यसलाई पिच गर्ने कुरा हो। त्यसलाई पिच गर्नेतर्फ अब केन्द्रीय सङ्घ, प्रदेश र हामी स्थानीय तह तिनटै मिलेर यसको कार्यान्वयन प्रक्रिया अगाडि बढाउँछौँ। त्यो अनुसार जान्छ। एउटा यो काम भयो। दोस्रो हामीले भनेका थियौँ विद्युतको कुरा गरेका थियौँ, ऊर्जाको कुरा गरेका थियौँ। ऊर्जा निर्माणको कुरा कहाँ हो भने अब अहिले हामीले 800 किलोवाटको त्यो धुवाने छाडा विद्युतलाई अगाडि सारेका छौँ। त्यो लगायत हावाबाट र तपाईँको सोलरबाट फ्युजन हुने गरी 60 किलोवाटको घोडादौनीको विद्युतलाई अगाडि बढाउन गइराखेका छौँ। अनि 16 किलोवाटको विद्युत चाहिँ मस्टामाडोको अगाडि काम सुरु भइ नै हालेको छ भने अब ऊर्जातर्फ 1 मेगावाटको फेरि अर्को सौर्य प्लान्ट मार्फत राजकोटमा विद्युत उत्पादन गर्नुपर्छ भनेर त्यो काम पनि अगाडि बढाइराखेका छौँ। त्यसको प्रोसेस अगाडि बढेको छ भने अब समग्र हेर्दा ऊर्जा क्षेत्रको आपूर्तिको प्रश्न महत्त्वपूर्ण थियो। त्यसमा हामीले पुरानो लाइनलाई विस्तार गर्ने क्रममा जाँदा अहिले दुईटा बस्ती मात्रै बाँकी छन्, अरू सबै नगरका बस्तीहरूमा त्यो लाइन विस्तार भइसकेको छ। अब भने अब यताबाट ऊर्जा पछि हामीले के भनेका थियौँ भने कृषिको कुरा गरेका थियौँ। अब कृषिमा हामीले भन्यौँ जोन क्षेत्र घोषणा गऱ्यौँ र राजकोटलाई अर्ग्यानिक कृषिको एउटा उत्पादन केन्द्र बनाउने एकीकृत भन्यौँ हामीले, पशुको, कृषिको, वनको फ्युजन गरेर हामीले कार्यक्रम गरेर त्यसलाई लघु उद्यममा आधारित भएर लैजाने भनिएको छ। सानसाना अब लघु उद्यमका कार्यक्रमहरू व्यापक ढङ्गले बढ्छन्। अब यसो हुँदा यो काम पनि एउटा महत्त्वपूर्ण ढङ्गले अगाडि सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले भनेका थियौँ शिक्षाको परिवर्तनको कुरा गरेका थियौँ। शिक्षाको परिवर्तनको सन्दर्भमा अब हामीले त्यहाँ पनि 33 बुँदे एउटा घोषणापत्र जारी गऱ्यौँ। शिक्षाको पछिल्लो छलफल भइसकेपछि अब सबै विद्यालयका प्रहरहरू, व्यवस्थापन समितिका अध्यक्षहरू, सरकारवाला सबै पक्षहरूसँग बसेर एउटा खालको समझदारी कायम भएको छ र अब हामी नगरमा शिक्षाको गुणस्तरीयता कसरी हासिल गर्ने भन्ने हिसाबमा बुझाइमा एकरूपता कायम भएको छ र अब हामी यो आर्थिक वर्षकै दौरानबाट हामीले अब सर्वे दृश्यमा आधारित र विद्यार्थी केन्द्रित शिक्षण प्रणाली सुरु गर्दैछौँ है। मुख्य दुईटा पोइन्टमा, की पोइन्ट भनेको दुईटा हो, हामीले यो सर्वे दृश्यमा आधारित र अनि विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाएर जान खोजिरहेका छौँ। अब शिक्षाको स्थिति पनि भौतिक संरचना निर्माणको कुरामा हामी अहिले चलिराखेको छ। यो वर्षबाट केही विद्यालयहरूको, खास गरी माध्यमिक विद्यालयका भौतिक संरचनाहरू र प्राथमिक विद्यालयहरू, अझ भनौँ यो बाल संरक्षण केन्द्रहरू, खास गरी बाल विकास केन्द्रहरू, अहिले यही वर्ष हामीले 20वटा बाल विकास केन्द्रहरू हामीले नयाँ खोलेका छौँ, जो शिक्षामा ठुलो एउटा चेन्ज हो, त्यो आमूल परिवर्तनको चेन्ज हो। यो 20वटा बाल विकास केन्द्रहरू नगरले यो एक्लै साहस गरेर हामीले सुरु गरेका छौँ। त्यो भनेको चान्चुने छैन। त्यसले अहिले प्राथमिक तहका साना साना नानीहरूको स्थितिलाई ध्यान नदिने हो भने काम छैन भन्ने हिसाबले माथि मात्रै ध्यान दिने, तल चाहिँ ध्यान नदिने, अब कलिलो मुनाहरू निमोठेर फाल्ने खालको जो परिपाटी छ त्यसलाई अन्त्य गर्न हामीले अहिले बाल विकास केन्द्रहरूलाई व्यवस्थित गर्ने गरी अगाडि बढेका छौँ। भने नगरमा 54वटा बाल विकास केन्द्रहरू चाहिन्छ हामीलाई। 54वटामा 20 र 21, 41वटा बाल विकास केन्द्रहरू स्थापना गरिसक्यौँ। अब जम्मा हामीलाई 10वटा जतिको मात्रै आवश्यक पर्छ। प्रत्येक बस्तीमा एउटा बस्तीमा एउटा बाल विकास केन्द्र। अब राजकोटको 3000 घरधुरी मध्ये तपाईँको 55वटा बस्ती छ। 55वटा बस्तीमा 41वटा बस्तीमा अहिले हामीले अब यी बाल विकास केन्द्र स्थापना गरिसक्यौँ भने त्यसको गुणस्तरीयता हासिल गर्नेतर्फ अगाडि लैजान्छौँ। शिक्षातर्फ यो कुरा भयो भने अर्कोतर्फ हामीले स्वास्थ्यको कुरा जो गरिरहेछौँ, स्वास्थ्यको लागि अब 25 शय्याको अस्पतालको कुरा हामीले उठाइराखेका छौँ। यो वर्ष प्रस्ताव अगाडि बढाइएको छ। सङ्घ र प्रदेशसँग हामी छलफल बढाइराखेका छौँ। सायद यो आउने वर्षबाट हामीले यो प्रक्रिया पनि अगाडि बढाउँछौँ होला। त्योभन्दा अगाडि तत्काल राहत दिन सकिन्छ भन्ने उद्देश्यले सामुदायिक अस्पताल जो 15 शय्याको सामुदायिक अस्पताल अब आउने वैशाख महिनाभित्रमा हामी त्यसलाई सञ्चालन गर्ने गरी कामहरू अगाडि बढिराखेको छ।
तर यो जो सामुदायिक अस्पताल र नगरपालिकाको कस्तो सम्बन्ध हो त्यो?
अब यसको सम्बन्ध के हो भने हामीले एउटा सामान्य सपोर्ट गरिदिने कुरा हो।
हजुर,
अब यो गैर नाफामूलक संस्थाले सञ्चालन गरेको हुनाले अब यसले चलाउन सक्यो भने राम्रै गरी चलाउन सक्छ, ठिक छ, उसले हामी अलिकता सहयोग निरन्तर दिने भयौँ, त्यो एउटा पाटो भयो।
हजुर।
अब चलाउन सकेन भने त्यो सबै नगरको सम्पत्तिमा रूपान्तरण हुन्छ र नगरले अगाडि बढाउँछ त्यो। त्यसैले अन्ततगत सम्पत्ति सबै नगरकै हुने हुँदा चलाउन पर्छ, यसलाई परिचालन गर्ने समुदाय स्तरको केही साथीहरू चाहिँ जुटेको कुरा भयो, सत्य हो यो। अब हामीले नगरले अहिले तुरुन्तै लगानी गरेर त्यो स्तरको ल्याउन नसक्ने हुँदा थुप्रो बाहिर रहेको स्रोत पनि परिचालन गरौँ र त्यो हुँदा चाँडो सेवा हुन्छ भन्ने उद्देश्यले यो सामुदायिक अस्पतालको अवधारणा अगाडि सारेका हो। यो पनि अब परीक्षणकै कुरा हुन्छ, हेरौँ अगाडि। मलाई लाग्छ यो अन्ततः चाहे चले पनि नचले पनि नगरकै सम्पत्ति हुने हुँदा नगरले नै यसको अनरसिप लिनुपर्छ अन्ततगत।
भनेपछि सामुदायिक अस्पताल आफ्नोतर्फ अगाडि बढ्दै गर्छ र अर्को 15 शैय्याको 25 शैय्याको हस्पिटल आफ्नै तरिकाबाट अगाडि बढ्छ।
25 सयको हामीले एकदम हो, हामी अगाडि बढाउँछौँ, त्यसको प्रक्रिया अगाडि बढाउँछौँ। अनि मैले भन्दै थिएँ स्वास्थ्यतर्फ यो कुराहरू भयो।
अब
अब त्यसपछि हामीले कृषितर्फ कुरा गरिहालियो। अब नगदे बालीकादेखि फलफुल उत्पादनका र अब प्रत्येक घरलाई रोजगारी सिर्जना गर्न कृषिभन्दा अर्को उपाय छैन भन्नेमा हामी एकदम क्लियर छौँ। त्यसैले कृषिको अब उत्पादन प्रशोधनका कामहरू अगाडि बढ्छन्। अब त्यो काम तिनटै स्तरबाट जान्छ। सरकारी स्तरका फार्महरू पनि निर्माण गर्छौँ, सहकारी स्तरका पनि फार्महरू निर्माण हुन्छन् र व्यक्तिगत स्तरका पनि फार्महरू र सानसाना कामका ऊहरू भनौँ न, के भन्छ, कृषिका चक्लाबन्दी सिस्टमबाट हामीले कृषिको नयाँ आधुनिकीकरणतर्फ लैजान्छौँ। यो प्रक्रिया अगाडि बढिराखेकै छ। अब त्यसपछि हामीले सफ्टवेयरतर्फ कामहरूमा कुरा गर्दा अब जीवन प्रवर्धन कार्यक्रम भनेर हामीले अगाडि सार्यौँ। त्यो असाध्यै अर्को महत्त्वपूर्ण कुरा हो। जीवन प्रवर्धन कार्यक्रम भनेको जो एउटा घर सुधार गर्ने भनेका छौँ, जहाँ एउटा घरको भान्सा कसरी बदल्ने, खानपिन र बसोटमा कसरी बदल्ने, हाम्रा आहार व्यवहारमा कसरी चेन्ज गर्ने, संस्कार र संस्कृतिमा कसरी अझ बदलिने, त्यसपछि गएर यो समग्र क्षेत्रबाट बुढाबुढी र महिला र बालबालिकाको संरक्षण कसरी गर्ने भन्दा त्यो जीवन प्रबन्धन कार्यक्रमको माध्यमबाट संरक्षण गर्न सकिन्छ, सम्वर्धन गर्न सकिन्छ, त्यो कुपोषणबाट मुक्त गर्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रम अगाडि बढिराखेको छ र अहिले करिब 260 घरधुरीमा यो काम अहिले प्रभावकारी भएर बढिराखेकै छ है। अनि भने अर्को महत्त्वपूर्ण काम हामीले अब आउने दिनमै हामी सुरु गर्दैछौँ कि अब बजारीकरणको बारेमा अलिक ध्यान पुर्याउँदैछौँ हामीले, जो अगाडि बढिसकेको छ काम। अनि बजारीकरणको काम हामीले अहिले सुपथ मूल्य सहकारी पसल मार्फत कामहरू अगाडि बढाउन खोज्दैछौँ। त्यो पनि एउटा नयाँ मोडेलको हामी सुरु गर्न खोज्दैछौँ, जो नयाँ चेन सिस्टमबाट सुरु गर्न खोजेका छौँ। त्यो बजार आज नेपालको बजार प्रणाली जो छ त्यो प्रणालीभन्दा ठ्याक्कै नयाँ मोडेलको प्रणाली हामी दिन खोज्दैछौँ, जो सुरु गरिसके यहाँहरूको मिडिया मार्फत हामी फेरि पनि सम्प्रेषित गर्नेछौँ। त्यसले अहिले बजेट एलोकेट गरेका छौँ, बजेट छुट्याएका छौँ। अब त्यहाँ समुदाय, सहकारी र सरकार तिनै क्षेत्र लागेर बजारको एउटा नियन्त्रण गर्ने नयाँ मेकानिजम डेभलप गर्दैछौँ र त्यो अगाडि बढ्दैछ। अनि त्योभन्दा अगाडि अझ हामीले के गरेका छौँ भने अहिले अर्को महत्त्वपूर्ण पक्ष भनेको आज मान्छेलाई रोग लागेर हैरान भइराखेको छ, जो पानीका कारणले 70% रोग लाग्ने गर्दो रहेछ भने आज समुदाय 70% रोग यही पानीको कारणले सङ्कट आयो भनेर हामीले अहिले एक घर एक धाराको कार्यक्रम अगाडि बढेको छ र 260वटै घरमा अहिले त्यो एक घर एक धारा जोडिसकिएको छ र अरू नगरका सबै घरहरूमा विस्तार गर्नका लागि विशेष अब राष्कोट, बृहत राष्कोट खानेपानी आयोजना हामीले अगाडि बढाएका छौँ। त्यो चाहिँ एक घर एक धाराको कार्यक्रम पनि व्यापक ढङ्गले बढेको छ। त्यो एउटा महत्त्वपूर्ण काम त्यो सुरु गरेका छौँ। भने यता सिँचाइको कुरा गर्दा, कृषिको कुरा गर्दा अर्को सिँचाइतर्फ हामीले जोड के गरेका छौँ भने अब बृहत राष्कोट बहुउद्देश्य जल उपयोग परियोजना भनेर हामीले लेकाली बस्तीकोमा रहेका पानीका सोर्सहरूलाई जलाशयमा व्यक्त गर्ने र त्यसको बहुउपयोग गर्ने कार्यक्रम अगाडि सारिराखेका छौँ। अब यसो हेर्दा समग्र क्षेत्रबाट अहिले राजकोटमा कामहरू एउटा गतिमा गइराखेको छ भने अहिले अब रोजगारी सिर्जनाको प्रश्न जो थियो महत्त्वपूर्ण कुरा, हामीले श्रम रोजगार बैङ्क स्थापना गऱ्यौँ। अर्को एउटा धेरै महत्त्वपूर्ण कुरा भनेको यो ठाउँमा आएर काम अगाडि बढिराखेको छ भनौँ न। त्यसैले अहिले यहाँनिर हामीले निर्वाचित भइसकेपछि गरेका कामको समग्र मूल्याङ्कन गर्दा 40% काम करिब हामीले सम्पन्न गर्ने स्थितिमा गइसक्यौँ अहिले भने अरू अब 60% काम पाइपलाइनमा छन् र हाम्रो कार्यकाल रहँदासम्म लक्ष्य मैले यहाँ राखेको के छ भने कम्तीमा 80% काम हामी सम्पन्न गरिसक्छौँ भन्ने छ। 20% काम बाँकी रहँदै गर्छन् र भने 80%सम्म काम गर्ने गरी त्यो टार्गेटमा रहेर हाम्रो पुरै योजनाबद्ध हिसाबले अगाडि बढिराखेका छौँ।
भनेपछि तपाईँसँग लामो अनुभव पनि छ र तपाईँले कृषि क्षेत्रमा पनि आफै धेरै काम गर्नुभएको छ र अब योभन्दा पहिला पनि गाविस अध्यक्ष भएर एकचोटि जनताको प्रतिनिधित्व गरेर तपाईँले हेर्नु भएको छ र कस्तो कार्यक्रम लिँदाखेरि जनतालाई उपलब्धिमूलक हुन्छ भन्ने सबै कुराको मूल्याङ्कन तपाईँले गरिसक्नु भएको छ। अबको यो बाँकी रहेको करिब अब 2 वर्ष भनौँ, 1 वर्ष त अब त्यो अन्तिम वर्ष भइहाल्यो। यो 2 वर्षभित्र चाहिँ मैले यो कुरा चाहिँ सम्पन्न गर्नै पर्छ है, फेरि आउन सकिएला या नसकिएला त्यो फरक बाटो भयो, तर यो 2 वर्षभित्र चाहिँ मैले यति काम चाहिँ सम्पन्न गर्छु है भनेर तपाईँले औँलामा गन्न सक्ने महत्त्वपूर्ण योजना चाहिँ के राख्नु भएको छ, जनतालाई के भन्नुहुन्छ?
एकदम त्यो त अब हामी क्लियरै छौँ नि। हामीले भन्यौँ कामका हिसाबले अब यो रोजगारी सिर्जनाको कुरा एक नम्बरमै राखेकै छौँ। त्यो चाहिँ जहाँ हामी काम गर्दै गर्दा कम्तीमा अब अहिले भएको जनशक्तिभन्दा डबल ट्रिपल स्तरमा हामी पुर्याएर छोड्ने भनेका छौँ। एउटा महत्त्वपूर्ण कुरा त्यो भयो। अनि अर्को हामीले भन्यौँ विद्युतको कुरा गरिरहेका छौँ, त्यो विद्युत अब सम्पन्न गरिसक्ने गरी भनेर टुङ्ग्याएका छौँ। त्यसपछि कृषिको आधुनिकीकरणको जो कुरा गरिरहेका छौँ, कृषिले अब प्रत्येक घर कृषिका फार्ममा रूपान्तरण हुने गरी विकास गर्नुपर्ने भनेर जो हामीले अगाडि सार्यौँ, अब त्यसको प्रभावकारी कार्यान्वयन हुनेछ भनौँ न, त्यो गरिसक्नेछौँ। अनि यतातिर गएर खानेपानीको जो कुरा गऱ्यौँ, अब हाम्रो कार्यकालभित्रैमा प्रत्येक घरले 3000 घरधुरीले खानेपानी पाइसक्ने स्थितिबाट हामी अगाडि बढिराखेका छौँ, त्यो काम सम्पन्न गर्छौँ है। त्यसो हुँदा यी लगायत अब राजकोटले पूर्वाधारको क्षेत्रसहित हामीले अर्को महत्त्वपूर्ण अब के हो भने पर्यटनको क्षेत्रलाई व्यवस्थित गर्न खोजिराखेका छौँ है। अब त्यहाँसम्म जाँदा के होला भने अब 500 मेगावाटको फुको कर्णाली हाइड्रो पावर निर्माणाधीन अवस्थामा अगाडि बढिराखेको छ, त्यसलाई हामी हाम्रो स्थितिसम्म जाँदा चाँडो सम्पन्न गर्नेतर्फ प्रेरित गर्छौँ अर्थात् त्यहाँ प्रोत्साहन गर्छौँ। त्यो भइसके पछाडि उत्तर दक्षिण मार्ग जब हाम्रो खुल्छ, थुप्रो स्तरका सम्भावनाहरू खुल्ने भाव हुनाले त्यति बेला पर्यटनको स्थिति पनि एकदम राम्रोसँगले गतिमा जानेवाला छ। त्यसैले त्यसलाई पनि हामी के त भने प्राथमिकतामा राखेका छौँ। अनि अब यी लगायत अब 1 2 3 यसरी ठ्याक्कै काम गर्दा शिक्षातर्फ पनि हामी चेन्ज ल्याउँछौँ, स्वास्थ्यतर्फ पनि हामी त्यो चेन्ज ल्याइसकेका हुन्छौँ, कृषितर्फ पनि एउटा आधुनिकीकरण प्रक्रियाबाट आय आर्जनको एउटा मुख्य माध्यम कृषिलाई बनाइसकेका हुन्छौँ भने विद्युत आपूर्ति गरेर डिजिटल नगर जो भनेका छौँ हामीले, डिजिटल एउटा नगरपालिका निर्माण गर्ने जो भनिएको छ त्यो पनि हामी पुरा गरिसक्छौँ। त्यसपछि गएर अब नगरमा अर्को महत्त्वपूर्ण भनेको हामीले एकीकृत बस्ती विकास र हिल सिटी निर्माण गर्ने अर्को महत्त्वपूर्ण काम अगाडि सारेका छौँ हामीले। त्यसैले हिल सिटी र एकीकृत बस्ती विकास हामीले 54वटै बस्तीहरू विकास गर्नुपर्ने छ। त्यसो हुँदा अहिले मोडेलको रूपमा हामीले कम्तीमा 3-4वटा बस्तीबाट सुरु गर्नुपर्छ भनेर अहिले हामीले पुस्रे गाउँको कर्कले चाका र यो उसको के भन्छ बड्डलाको यता रोटेनेर हामीले एकीकृत बस्ती विकासको कन्सेप्ट अगाडि सारेर त्यो प्रक्रिया अगाडि बढिराखेका छ। अनि यताबाट हेर्दा हामी बस्ती विकासतर्फ पनि ध्यान केन्द्रित गर्छौँ। अब प्रत्येक घरधुरीहरूलाई पनि रूपान्तरणका लागि जीवन प्रवर्धन कार्यक्रम मार्फत पनि अगाडि बढाउँछौँ। अनि यो अब उपभोग गर्ने तरिकाहरूमा पनि बदल्नका लागि हामीले सुपथ मूल्य सहकारी पसल मार्फत बजारको नियमन गर्छौँ। त्यसपछि गएर जनतालाई अझ सहज, अझ सजिलो, अब भनौँ छोटोमा भन्दा समाजवादी अर्थव्यवस्थाका थुप्रो पूर्वाधारहरू हामी खडा गर्छौँ। समाजवादी व्यवस्थाका लागि त्यो चाहिने अर्थव्यवस्था कुन कस्तो खालको भन्ने खालको मोडेलबाट हामीले विकासहरू अगाडि बढाइराखेका छौँ। त्यो चाहिँ हेर्न एकचोटि राजकोटबाट हामी देखाएर छोड्छौँ। त्यही हो।
भनेपछि सबै राष्कोट नगरपालिका वडाहरूमा सडक विस्तार पनि भइसकेको छ करिब करिब। अब यातायातको हिसाबले हेर्ने हो भनेपछि राष्कोट नगरपालिकामा नगरले सबैभन्दा पहिला एउटा नगर बस सञ्चालनमा ल्याउँछौँ भन्ने कुरा पनि त्यो तपाईँको प्रतिबद्धतामा नै आएको र जनताले चाहेको पनि त्यही नै छ। तर त्यो यसको कहाँसम्म यो प्रक्रिया के भइरहेछ र अब अहिले त्यो अर्को कुरा चाहिँ त्यो नगरपालिकामा अलिकति त्यो साना सवारी साधनहरूले अलिकति बरमरोड गरेको भन्ने पटक पटक सिटिओसम्म नगरपालिकासँग छलफल हुँदा पनि रोकिन सकिरहेको छैन भन्ने विषयवस्तुलाई मध्यनजर गर्दै अब नगरपालिकाको योजना के छ र कसरी अगाडि बढ्ने तयारीमा हुनुहुन्छ यति बेला?
अब ठिक हो, यो एकदम बडो राम्रो प्रश्न केन्द्रित गर्नुभयो। यहाँ के भएको छ भने पहिलो कुरा त हामी कहाँ उत्तर दक्षिण मार्गको कनेक्सनै पुगेको छैन, सङ्कट त्यहाँ छ। सबै समुदायले यो कुरा बुझिदिनु पर्यो पहिलो कुरा त। त्यो हुनका लागि हामी हिजो पनि छलफल गर्दैछौँ कि अब पुल निर्माण कसरी गर्ने, अब जितेगढानेरको अथवा त्यो कालेखोलानेरको पुल निर्माण नगरिकन त्यो उत्तर दक्षिण मार्ग राम्रोसँग नखोलिकन यी सबै समस्याहरू समाधान गर्छु भन्नु भनेको हुटुटिनु मात्रै हो। त्यो भएर धेरै तडपिएर हुनेवाला रहेनछ। हामी लामो प्रयास गऱ्यौँ, यसको कनेक्सनहरू कहाँ हुन् भन्ने खोज्यौँ। त्यो सबैबाट हेर्दा अब पहिलो कुरा त लाइफ लाइन सहज बनाउनका लागि त उत्तर दक्षिण मार्ग क्लियर चाहियो, पहिलो कुरा त्यो हो। त्यसैले अब पुलको पनि हामी अहिले छलफल गर्दैछौँ। यदि यो ठेकेदारले बनाउन सकेन भने अब सेनालाई, नेपाली सेनालाई दिएर भए पनि चाँडो सम्पन्न गर्नुपर्छ भन्नेमा करिब करिब हामी नजिक पुगिराखेका छौँ। अब केन्द्र सरकारसँग यसको अन्तिम छलफल गराएर पुलको निर्माण गर्नुपर्ने चाहिँ हुन्छ होला। अब पुल निर्माण भइसके पछाडि कहाँनिर हो भने अब बाटोको कुरा जो यहाँले गर्नुभयो, बाटो हामीले अहिले स्तर वृद्धि नगरिकन 9 वडामा 12 महिना गाडी गुड्ने नबनाइकन हामीले नगर बस हाल्न नचाहेको हो है। नगर बस त हाल्ने कुरा भयो, तर कति बेला भने अहिले ती साना सवारी साधन नै त चलाउन गाह्रो छ। त्यो दसैँको वरिपरि तिहारको वरिपरि फलो भएर त्यहाँ एकदम व्यापक आपत पर्ने, अघि पछि खालीको खाली त्यहाँ गुडिराखेका छन्। उनीहरूकै व्यवसाय पनि धरापमा छ अहिले भने यातायातका साधन मात्रै थुपारेर हुने कुरा पनि रहेनछ। त्यसैले हामीले अहिले कहाँ खोजिरहेछौँ भने अब कम्तीमा 9 वडामा जो सडकहरू विस्तार गरेका छौँ, ट्र्याक ओपन भएको छ, यो आर्थिक वर्षभित्रमा हामी करिब करिब 9 वडामा 12 महिना चल्ने गरिकन हामी स्तर उन्नति गर्छौँ भने यो अर्को आर्थिक वर्षमा हामी फेरि नगरले बस हाल्दैन, नगरले व्यवस्थापन गरिदिने भने हो। नगरको अब अहिले एम्बुलेन्स चाहिँ हामी ल्याउँछौँ, एम्बुलेन्सको प्रक्रिया अगाडि बढिसक्यो। अब एम्बुलेन्स हामी अब अलि विधि प्रक्रिया मिलाउन अलिकति ढिलो भए पनि अब हामी यो आर्थिक वर्षभित्र नगरमा एम्बुलेन्स ल्याइसक्छौँ भने अर्को आर्थिक वर्षमा जाँदा अर्को आर्थिक वर्षको पहिलो चौमासिकमै हामी सकेसम्म त्यो नगर बस सञ्चालनको व्यवस्थापन गर्छौँ। त्यो कहाँबाट भने सहकारी या निजी क्षेत्रका साथीहरूसँग एमओई गरेर नगरमा एउटा हाम्रो मापदण्ड निर्माण गरिकन बस चाहिँ सञ्चालन गर्नुपर्छ भन्नेमा क्लियर छौँ। त्यो अर्को वर्ष सुरु गर्छौँ।
अब अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
अब यो म आम समुदायलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा आवश्यकताहरू र चेतनाहरू धेरै छन्, तर हामीसँग आज प्रयोग गर्ने वस्तुस्थिति कति छ भन्दा धेरै सीमित छ। अनि सीमित वस्तुस्थितिको अधिकतम प्रयोग गर्नुपर्ने आज हाम्रो आवश्यकता र बाध्यता छ भनौँ न। त्यसो हुँदा थुप्रो मान्छेहरूले अहिले कस्तो बनिरहेको छ भने समाजमा हरेक कुरा उठान गर्ने बित्तिकै फुमन्तरमा सबै हलाउनुपर्छ भन्ने खालको एउटा नेगेटिभ ट्रेन्ड आइराखेको छ, जो विकासको प्रक्रियालाई पनि क्रस गरेर आफ्नो चेतनामा सबै अदब गर्न सकिन्छ भन्ने खालको मान्छेहरूको चेतना निर्माण भइरहेको छ। त्यो असम्भव कुरा हो र बरु त्यसले चेतनाले निर्धारण गर्ने कुरा चाहिँ सही छ। अब हामीले विकासको एउटा प्रक्रिया भनौँ न, विज्ञानको चरणको प्रक्रिया पार नगरी हरेक वस्तुहरू उपलब्ध गर्न सक्छौँ भन्नु त्यो व्यर्थ हो। त्यसैले हामी यो प्रक्रियामा अगाडि बढिराखेका छौँ। यो प्रक्रियालाई अलि सचेततापूर्वक धकेल्ने कुरा मानवले त्यो बुझ्नुपर्ने हुन्छ। त्यसैले अलिकता अब यो सन्दर्भमा जे कामहरू थालिराखेका छौँ, जे अभियानहरू अगाडि बढाइराखेका छौँ, ती स्थितिलाई गहिरो अध्ययन गर्दै तिनलाई समाउँदै दरिलो बनाउँदै अरू कामहरूको प्रक्रियामा अगाडि बढ्ने क्रम जारी भएको हुनाले म आम समुदायलाई यतातिर सकारात्मक सोचसहित हामी सबैले मेरा लागि म बनाउँदैछु भन्ने कुरा बुझेर प्रत्येकले आफ्नो कर्तव्य पनि बुझिदिनु पर्यो, प्रत्येकले दायित्व पनि बुझिदिनु पर्यो र प्रत्येकले अधिकारको पनि खोजी गर्नु पर्यो। यो खालको एउटा त्रिकोणात्मक सम्बन्ध कायम गरेर गइयो भने मलाई लाग्छ धेरै द्रुत गतिमा समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा एउटा आत्मविश्वास पैदा भएको छ र यो द्रुत विकासको मोडेलमा सबैले साथ दिइराख्नु भएको छ। अझ बढी साथ दिँदिन म विशेष अनुरोध गर्न चाहन्छु र यो मिडिया मार्फत जो अवसर जो तपाईँले सिर्जना गर्नुभयो, हाम्रो धारणाहरू, नगरपालिकाको धारणा सार्वजनिक गर्ने तपाईँको मिडिया मार्फत जो एउटा अवसर सिर्जना गर्ने यहाँलाई धन्यवाद दिन चाहन्छु र आम समुदायलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आज हामीले कार्यक्रम कर्णाली बहसमा कुराकानी गरेका छौँ। राष्कोट नगरपालिकामा नेपालकै पहिलो श्रम रोजगार बैङ्क स्थापना भइसकेपछि अब कसरी अगाडि बढ्दैछ श्रम रोजगार बैङ्क, श्रम रोजगार बैङ्कको उद्देश्य के हो र यो कुन सिस्टममा अगाडि बढाइँदैछ भन्ने विषयमा विशेष केन्द्रित रहेर कुराकानी गरेका छौँ भने अर्कोतर्फ समग्र राष्कोट नगरपालिकाका विकासीय कामहरू के कसरी अगाडि बढिरहेका छन् र के के भइरहेको छ र आगामी योजना के छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले विशेष कुराकानी गरेका छौँ राष्कोट नगरपालिकाका नगर प्रमुख काशिचन्द्र बरालसँग। हवस् त आजलाई पनि कार्यक्रम कर्णाली बहसको समय यही सकिएको, सम्पूर्णमा जानकारी गराउँदै म बिदा हुन्छु। नमस्कार।